साथिहरु, हामी पानीलाई साधारण रूपमा लिने गर्छौँ। पानी सर्वसुलभ चिज हो र यो प्राणी जगतमा आधारभूत आवश्यकता पनि हो। देख्नलाई पानी साधारण लाग्छ, तर हाम्रो शरीरको सबै अङ्गहरू ठिक रहन र सहि तवरले काम गर्न साथै शरीरको अनावश्यक पदार्थहरू बाहिर निकाल्न पानीको उत्तिकै आवश्यक हुन्छ। त्यतिमात्र नभई शरीरको वजन बढाउन, घटाउन, शरीर सन्तुलन राख्न पानीले महत्त्वपूर्ण भूमिका खेल्ने गर्छ। त्यसैले पानीको सही मात्रा अर्थात् पिउने सहि तरिका, सही समय, कसरी पिउँदा के फाइदा हुन्छ के बेफाइदा हुन्छ भन्ने लगायतका जानकारी नभएसम्म चाहे जतिसुकै महँगो र पौष्टिक आहार खाए पनि त्यसले शरीरमा केही फाइदा गर्दैन, जसले भविष्यमा स्वास्थ्य सम्बन्धी समस्या झेल्नुपर्ने बाध्यता पर्न सक्छ। स्वास्थ्य समस्याहरूमा जस्तै रक्तचापमा समस्या, कब्जियत हुने, ग्यास्टृक हुने, मृगौलामा समस्या, प्रतिरोध क्षमतामा कम हुने, बिरामी भइरहने, चाउरिपन या छालामा समस्या, जोर्नी र मांसपेशीमा समस्या, पाचन सम्बन्धी समस्या, कपाल झर्ने, टाउको दुख्ने अर्थात् माइग्रेन हुने, अनिद्रा, थकान जस्ता यी समस्याहरू झेल्नुपर्ने हुन सक्छ। त्यसैले आजको यो भिडियोमा पानी हाम्रो शरीरमा किन आवश्यक छ, एक दिनमा कति पिउने पानी, शरीरमा पानीको कमी भएमा कसरी थाहा पाउने, पानी कहिले कति पिउने जस्ता बारे देखाउन गइरहेको छु। कृपया यो भिडियो अन्त्यसम्म हेर्नुहोला। सुरु गरौँ, हाम्रो शरीरमा पानीको आवश्यक किन छ? हाम्रो शरीर करिब 60 देखि 70% सम्म पानीले बनेको हुन्छ। शरीरको विभिन्न अङ्गहरू अनुसार पानीको मात्रा जस्तै फोक्सोमा 90%, रगतमा 82%, छालामा 80%, मसलमा 75%, मस्तिष्कमा 70%, हड्डीमा 22% रहेको हुन्छ। प्रत्येक मानिसलाई साधारणतया दैनिक रूपमा 3 देखि 4 लिटर वा 10 देखि 12 गिलास पानी आवश्यक पर्दछ। पानी कहिले धेरै कहिले थोरै पिउनु हुँदैन। खानेकुरा र पानीको मात्रा मिलाएर सेवन गर्न जरुरी हुन्छ। धेरै पानी पिए पनि खतरा हुन सक्छ। कम पानी पिउँदा भित्रको फोहोर बाहिर निष्कासन गर्न गाह्रो हुन्छ। ठिक तरिकाले पानी पिउनाले विषाक्त तत्त्व पनि बाहिर निकाल्न मद्दत गर्छ र शरीर सधैँ स्वस्थ रहन्छ। त्यसैले साथीहरू, पानी पिउने सहि तरिका थाहा नहुँदा शरीरमा हानि पुर्याउने गर्छ। पानी पिउन हामीले जान्नुपर्छ। गलत तरिकाले पानी पिउँदा हाम्रो स्वास्थ्यमा समस्या आउन सक्छ। पानी पिउने सही समय र तरिका यस्ता छन्। एकैचोटि धेरै पानी पिउने गर्नु हुँदैन। यसो गर्दा शरीरमा पाचन प्रक्रियामा समस्या आउन सक्छ। खाना खाँदै गर्दा पानी नपिउनुस् या खाना खाए लगत्तै वा खाना खानु केही समय अघि पानी पिउनु हुँदैन। घामबाट र शौचालयबाट फर्के लगत्तै पानी पिउनु पनि स्वास्थ्यका लागि राम्रो मानिँदैन। पानी तिर्खा लाग्यो भनेर हतारिँदै पानी पिउन हुँदैन, साथै उभिएर पनि पिउन हुँदैन। यसले घुँडामा समस्या हुन सक्छ। राति निन्द्राबाट बिउजिएर एक्कासी पानी पिउँदा पनि ज्वरो आउने समस्या हुन सक्छ। पानी पिए लगत्तै दौडनु वा खेल्नु पनि हुँदैन। बिरामीलाई मनतातो पानी दिनु पर्दछ। हाम्रो शरीरबाट हरेक दिन 2 देखि 3 लिटर पानी बाहिर जाने गर्छ। त्यसै अनुरूप तौल, फिजिकल क्रियाकलाप अनुसार पानीको आवश्यक पर्छ। गर्मीयाममा पिसाब साथै पसिनाबाट पनि पानी जाने भएकोले गर्मीमा पानीको मात्रा धेरै बढाउँदा राम्रो हुन्छ। त्यस्तै पानी बढी पिउनाले पनि हाम्रो शरीरमा बेफाइदा हुन्छ। जस्तो कि ज्यादा पानी पिउनाले किडनीको काम बढ्छ, साथै रगतमा सोडियम कम हुने सम्भावना पनि हुन्छ। एकचोटिमा पानी कति पिउने भन्ने पनि हुन्छ। पानी पिउनेको फरक तरिकाले शरीरमा पनि फरक फरक असर पर्न जान्छ।
त्यसैले पानी सधैँ बसेर थोरै थोरै आनन्दले पिउनु पर्छ। जस्तो कि पानी मुखमा राखेर 4-5 सेकेन्ड कुल्ला गरेर निल्दा मुख सफा हुन्छ र खराब चिजहरू पेटमा गएर पेटको एसिडलाई कम गर्छ र पाचन शक्ति बढाउनमा मद्दत पुग्छ। जबकि उभिएर पानी पियो भने किडनीले ठिकसँग फिल्टर गर्न पाउँदैन। एकचोटिमा 1-2 गिलाससम्म पानी पिउन सकिन्छ। यी तरिकाले पानी पिउनाले 2-3 हप्तामा तपाईको स्वास्थ्यमा अवश्य सुधार पाउन सक्नुहुन्छ। तपाईलाई यो भिडियो कस्तो लाग्यो? भिडियोको तल गएर अवश्य कमेन्ट गर्नुहोला र राम्रो लागे परिवार साथी सङ्गीहरूलाई पनि सकेसम्म सेयर गर्नुहोला ताकि सबैले सही जानकारी लिन पाउन्। र मेरो यो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरेर जानुहोला। हस्त नमस्ते, धन्यवाद।